2723को होइन, 2724 भनौँ होइन, यो एरियाबाट ब्रेक गरेको थियो। अब यो एरिया चाहिँ यतापट्टि हेर्दै जानुभयो भने यहाँ हेर्नुहोस्, क्लोजिङ बेसिसमा यहाँ प्राइसेसहरू हेर्नुहोस्, कुनै पनि बेला योभन्दा माथितिर जान सकिएको छैन है, योभन्दा माथितिर गएकै थिएन। जब यसले ब्रेक गरिदियो, यहाँ यो क्यान्डलमा ब्रेक गर्यो, 13 जुलाई 2025 को ब्रेक गर्यो। 13 जुलाई 2025 को ब्रेक गरिसकेपछि माथितिर गयो, तल आयो, सपोर्ट फेरि जहाँबाट यसले ब्रेक गरेको थियो, यहाँ हेर्नुहोस्, यो पुरै प्याटर्नलाई यो हाईलाई ब्रेक गरेर माथितिर जाँदाखेरि तलपट्टि सपोर्ट लिएर यसैलाई सपोर्ट लिएर फेरि माथितिरको मुभमेन्ट लिएर आयो। भनेपछि this should act as a very very strong and significant support level. त्यो लेभल भनेको कति त? 2724। अब पहिला मैले 2740को आसपासको जुन एरिया भनेको थिएँ, यो हाई भनेको थिएँ, अब यो पनि हुनसक्छ होइन। 2771को पनि मैले तपाईँलाई दिएको थिएँ, त्यो भनेको कुन हो त? यो पनि होइन। यसरी मल्टिपल सपोर्ट्सहरू हामीले खोज्छौँ त। भनेपछि फाइनल बेस सपोर्ट अल्टिमेटली कुन लाइन भइदियो त भन्दाखेरि यसलाई कलरले डिफरेन्स गरिदिउँ। फाइनल बेस सपोर्ट चाहिँ तपाईँको यो लाइन भइदियो, किन भन्दा यो एरिया भनेको यो बारम्बार यही लेभलमा ठोक्किने। यहाँ हेर्नुहोस्, प्राइस माथितिर गयो, यहाँ पनि यहीँ ठोकियो, फेरि माथितिर गयो, यहीँ ठोकियो, फेरि माथितिर जाने प्रयास गर्यो, एकपटक सर र इन्ट्राडे त माथितिर लिएर गयो, क्लोज गर्न सकेन, फेरि यहाँ माथितिर इन्ट्राडे लग्यो, क्लोज गर्न सकेन, फेरि यहाँ माथितिर लाने प्रयास गर्यो, यसैलाई टच गर्यो, अनि यहाँबाट माथितिर जाने क्रममा पनि यहीँ ठोकियो द्याट होइन। अब यो यहाँ ठोकियो अनि तल आयो, फेरि माथितिर लाने प्रयासमा जब यसलाई ब्रेक गर्यो त्यसपछि माथितिर गएर यसैमा सपोर्ट लियो अनि कन्टिन्युसली माथितिर गयो। भनेपछि यो एन्टायर स्ट्रक्चरको स्ट्रङ सपोर्ट एरिया भनेको यो हो। त भनेपछि यो एरियामा एकपटक रियाक्सन गर्न सक्ने सम्भावना म्याक्सिमम छ, यसलाई ब्रेक नगर्न सक्ने सम्भावना म्याक्सिमम छ। र इन्ट्राडे प्याटर्नबाट पनि मैले हेर्दाखेरि almost it's a matter of time मात्रै यो प्याटर्न चाहिँ एउटा स्विङ चाहे जुनसुकै तरिकाले गर्नुहोस्, एबिसी गर्नुभयो भने त अब पुरा एन्टायर स्ट्रक्चरै कम्प्लिटेड भयो भन्न सकियो। 1, 2, 3, 4, 5 गर्नुहुन्छ भने कमसेकम रिट्रेसमेन्ट यसरी एबिसीको रिट्रेसमेन्ट चाहिँ जान्छ भन्न सक्नु पर्यो। इदर केस एप्रोक्सिमेटली यो एरियाबाट रिट्रेसमेन्ट is due देखिन्छ। अब यसलाई हामीले इन्डिकेटर्सहरूबाट हेरौँ, अरू इन्डिकेटर्सले के भनिराखेका छन् त अरू इन्डिकेटरले भनेर हामीले यो एरियालाई हेर्छौँ भने पर्खनुहोस् है। ओके, सो इन्डिकेटरबाट हेर्छौँ भने आरएसआई अलमोस्ट 37को आसपास आइसकिएको छ, which is not although oversold zone, 30 तल आइसकेको छैन। एमएसिडी नेगेटिभ एरियामा आइसकेको छ। यो चाहिँ अब एडिएक्स पनि अब त डाउन साइड स्पेसिफिकल्ली यहाँबाट आउँदाखेरि अब प्लस ए माइनस डिआई 14 लाइनले बल्ल माथितिरपट्टि मात्रै ब्रेक गरेको छ, अहिलेसम्म माथितिरपट्टि ब्रेक गरेको थिएन। भनेपछि ट्रेन्ड बियर हो भन्ने त कन्फर्म छ। स्ट्रङ बियर हो त भन्दाखेरि एडिएक्सले अझै पनि स्ट्रङ बियरको रूपमा चाहिँ अहिले देखाएको छैन। त possibly somehow it is taking support लिन खोजेको हो कि भन्ने हो। तर अर्को प्रस्पेक्ट्सबाट इन्डिकेटर्समा यो तपाईँले बोलिन्जर ब्यान्डबाट हेर्नुभयो भने it is a यो हेर्नुहोस्, यो तल फर्कियो, यो पनि तल आयो, अनि मिडल जुन हामीले एभरेज लाइन लगाएको छु, यहाँ मैले 21 डेजको एभरेज लगाएको छु। कतिपय साथीले 20 डेजको एभरेज लगाउनुहुन्छ, बाई डिफल्ट चाहिँ 20 डेज नै हुन्छ। मैले हल्का मोडिफाई गरेर 21 डेजको एभरेज लगाएको। ब्यान्ड बोलिन्जरमा मैले खासै केही पनि चेन्जेस गरेको छैन, बाँकी सबै भ्यालुजहरू डिफल्ट भ्यालु नै हुन्। यहाँ लेन्थलाई मैले 21 गरिदिएँ। मल्टिप्लाई चाहिँ कति हो त, स्ट्यान्डर्ड डेभिएसनको मल्टिप्लिकेसन कति लिने त भन्दाखेरि स्ट्यान्डर्ड 2 नै लिने गरिन्छ र 2 नै लिएको छु, अरू केही पनि चेन्ज गरेको छैन। त यो ब्यान्ड बोलिन्जरको प्रस्पेक्ट्सबाट हेर्ने हो भने फेरि जस्ट इन्डिकेटरलाई मात्रै फलो गर्नुहुन्छ र अरू चिजहरूलाई तपाईँले हेर्नुहुन्न, जुन सपोर्ट लाइनहरू, होरिजेन्टल सपोर्ट लाइनहरू हो, तिनीहरूलाई यदि तपाईँले हेर्नुहुन्न भने यो चाहिँ इन्डिकेटरले चाहिँ खासै राम्रो सिग्नल चाहिँ गरेको छैन। यो मार्केटको रियालिटी हो। हेर्नुहोस्, हामी इमोसनल भएर पनि भएन, केही गरेर पनि भएन। यो डेभलपमेन्ट भनेको त्यति राम्रो डेभलपमेन्ट होइन। अब मासतिर जाने क्रममा इनकेस मानिलिउँ यहाँ सपोर्ट लिइदियो अरे, सपोर्ट लिइदियो भने मासतिर जाने क्रममा फेरि रेसिस्टेन्स कुनलाई फेस गर्न सक्ने हाइली प्रोभाबिलिटी छ भनेर भन्दाखेरि मिडल बोलिन्जर ब्यान्ड लाइनलाई। र मिडल बोलिन्जर ब्यान्ड लाइन जुन चाहिँ एभरेज लाइन हो, it is approaching down very fast. यो एभरेज यहाँबाट स्पेसिफिकल्ली कुन डेटपछि घट्न सुरु गर्यो त? यो हेर्नुहोस्, 14 अगस्त पछि यो घट्न सुरु गर्यो। किन अब यो 14 अगस्तपछि त्यत्रो लामो डिले किन गरेको भन्दाखेरि यसको पछाडि सिम्पल म्याथमेटिक्स छ। किन भन्नुहुन्छ भने हामीले 21 दिनको एभरेज लिँदैछौँ, मुभिङ एभरेज। भनेपछि यो पोइन्टसम्ममा कुन पोइन्टमा आएर घट्न सुरु गर्यो भनेर भन्नुहुन्छ भने यो पोइन्टमा, यो पोइन्टसम्ममा आउँदाखेरि कति दिन बित्यो त भनेर भन्नुहुन्छ भने यहाँबाट 11 दिन बित्यो। आधा समय बितेर प्राइसेस तलै भइसकेपछि बल्ल यो एभरेज घट्न सुरु गर्यो। अब फर्दर डाउन आउने बित्तिकै यो चाहिँ फास्टली घट्छ, यो फास्टली घट्छ, यो मास्तिरको लाइन फास्ट तल आउँछ, यो लाइन चाहिँ अझै तल जान्छ। त भनेपछि लोवर ब्यान्डमा सपोर्ट लिन्छ कि भनेर भन्दाखेरि यो लोवर ब्यान्ड झन् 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 तल आउँदै जान्छ। There is a no chance to take support at the lower band. यो ब्यान्ड प्रोस्पेक्ट्सबाट चाहिँ मार्केट त्यति बेटर छैन। तर प्याटर्न वाइज हामीले हेर्दाखेरि अब यहाँ चाहिँ हामीले फेरि त्यसैलाई इन्ट्राडेमा हामीले हेरौँ, लगभग 1 घन्टाको चार्टमा हेरौँ। यहाँ हामीले हेऱ्यौँ भने के देखिन्छ त भनेर भन्नुहुन्छ भने अब यो एमएसिडीलाई हेर्नुहोस्। एमएसिडी के गरिराखेको छ? ए, यो हाम्रो 6 अगस्तको लो लागिसकेपछि त्यसपछि 19 अगस्त स्टिल यही लाइनबाट फेरि फर्किएर मासतिर नै जान सक्ने सम्भावना इन्ट्राडे चार्टले देखाइरहेको छ। भनेपछि हामीले पहिलो रेफरेन्स रेट ल्याएको थियौँ 7 अगस्तको, त्यसपछि 19 अगस्त, 18 19 अगस्तको। त 7 अगस्त भनेको 6 अगस्त भनेको यहाँ थियो, यहाँबाट अनि त्यसपछि यो 18 अगस्तको यहाँ, अनि अहिले पनि यो चाहिँ एमएसिडीले डाइभर्जेन्स देखाइराखेको हुनाले what does it mean? The downside momentum is decreasing, price may reverse at any particular point of time भन्ने चिजलाई चाहिँ जनाउँछ। इन केस ठुलो अङ्कको गिरावट आउँदैन र सानो सानो अङ्कको गिरावट मात्रै हुन्छ, अघिल्लो 2-3 दिन लिएर पनि गर्छ र अल्टिमेटली यो सपोर्टलाई होल्ड गर्ने गरी साना साना क्यान्डल्सहरू बनाउँछ भने चाहिँ यो ट्रेन्ड रिभर्सल गर्ने सम्भावना, ए ट्रेन्ड रिभर्सल भन्दा पनि अब मैले त रिट्रेसमेन्ट भन्छु इलियट वेभ भाषामा, अब जेसुकै भनौँ, भन्न खोजेको यो डाउन साइड मोमेन्टम गरेर मासतिर जाने क्रमको सम्भावना चाहिँ बढ्न सुरु गर्छ हैन। अब त्यो रियालिटीबाट चाहिँ हामीले हेर्न सक्छौँ। ल, अब त्यसै गरी अरू इन्डिकेटर्सहरू हेरौँ। अब एमएसिडी र आरएसआईको, आरएसआई एकपटक 30 भन्दा बिलो आइसकेको छ, मासतिर गएको छ। अब यो तल आइराख्ने क्रममा आरएसआई फेरि यो पोइन्टबाट जुन 18 अगस्त हो, अब 6 अगस्तको, यो त जुनको रहेछ, यसलाई मिलेन, 6 अगस्तको पनि मिलेन, 18 अगस्त, 18 अगस्तबाट फेरि मार्केटले नयाँ लो बनाउनतिर आइराखेको, जुन 18 अगस्तको लो कति थियो भनेर हामीले हेर्छौँ भने यो थियो तपाईँको 2755, त लगभग लगभग त्यही पोइन्टमा आइसकेको छ बजार, 2756को आसपास आइसकेको छ। भनेपछि ओभियसली भोलि आइतबार हल्का अलिकति तल हानिदियो भने पनि नयाँ लो बनाइहाल्यो, तर सानो अङ्कले लो हान्छ भने यही उसमा तपाईँले के भन्नुहुन्छ, इन्ट्राडेमा एक घन्टाको चार्टमा यो आरएसआईले नयाँ लो बनाउँदैन। अनि त्यो सानो लो हानेर मासतिर फर्किन सुरु गर्यो भने आरएसआई पनि यसरी मासतिर फर्किन सुरु गर्छ, यसले पनि डाइभर्जेन्स बनाउँछ। एमएसिडीले अलरेडी डाइभर्जेन्स देखाइराखेको छ, आरएसआईले डाइभर्जेन्स बनाउन सक्ने चान्सेस छ। र यहाँ डिएमआईबाट तपाईँले हेर्नुभयो भने, जस्ट मिनट, यहाँ धेरै कन्फ्युज भयो, प्लस डिआई 14 डिआई एडिएक्स डिआरएस। अब यहाँ पनि हल्का अझै पनि यो जुन एडिएक्स लाइन हो, यो लाइनले चाहिँ खासै यहाँसम्मको मोमेन्टम डाउन साइड मोमेन्टममा स्ट्रेन्थ थियो, यो एडिएक्स लाइन मासतिर गयो कुन डेटपछि, 18 अगस्तपछि। 18 अगस्तपछिको मोमेन्टम तल आए तापनि डाउन साइड मोमेन्टममा स्ट्रेन्थ छैन, किन भन्दाखेरि यो एडिएक्स तल आयो। भनेपछि मार्केट डाउनै भए पनि डाउन साइड मोमेन्टममा स्ट्रेन्थ छैन भन्ने कुरा इन्ट्राडेले देखाइराखेको छ, डेलीले चाहिँ देखाएको छैन। डेली प्याटर्नमा त्यो चिजहरू देखिसकेको छैन। डेलीमा त अब ओभरअल्ली हेर्दाखेरि जस्ट यो चाहिँ मासतिरपट्टि मात्रै गएको छ। अब यो त सुरुदेखि नै देखाएको छैन, 31 जुलाईदेखि नै देखाएको छैन। अपसाइड होइन भन्ने कुरा त 31 जुलाईबाट यसले स्टार्ट गरिसक्यो होइन। तर डाउन साइड चाहिँ कम्प्लिट बियर हो त डेलीले भन्दाखेरि कम्प्लिट बियरको अहिले इन्डिकेसन गरिसकेको छैन। अब यो भनेको यो धेरै ल्यागिङ हुन्छ, त्यही भएर यसलाई चाहिँ त्यति साह्रो नगर्नुहोस्। लामो कन्सोलिडेसन्सहरू हुन थाल्यो भने यसले बेस्ट इन्डिकेसन दिन्छ, होइन भने कतिपय समयमा यो चिजहरू ल्यागिङ भइदिन्छ। यसको फर्मुला नै धेरै लामो टाइपको फर्मुला भएको हुनाले ल्यागिङ छ। एनिवे, नेट कन्क्लुजन के हो भनेर भन्नुहुन्छ भने सबै चिजमा the most probable chance कि यहाँ आएर एटलिस्ट करेक्टिभ नै भए पनि एकपटक फेरि मासतिर लिएर जान सक्ने सम्भावना छ। तर मासतिर लाने क्रममा यो मिडल ब्यान्ड बोलिङ्गरमा रेसिस्टेन्स फेस गर्न सक्ने सम्भावना पनि हाइली भएर जान्छ। जति हामीले एक्सपेक्ट गरेको हो 50% कमसेकम गर्छ कि, मानिलिउँ अब यही एरियाबाट नै भयो, ल 2500 आयो, 50% गर्छ कि भन्दाखेरि 50% भनेको 2876मा छ। अब यो फास्ट तल एप्रोच गरेको हुनाले 38.2 मात्रै पनि कहिलेकाहीँ गरिदिन सक्छ। रेयर इन्सिडेन्ट हो तर गर्न पनि सक्छ। बी वेभ या सेकेन्ड वेभ जाँदाखेरि एकदमै सानो होइन, त्यो एउटा किन भन्दाखेरि यो मिडल बोलिन्जर ब्यान्ड जुन एभरेज प्राइस हो त्यो धेरै तल आइसक्यो। यो एभरेज प्राइस यतैपट्टि टिकिराखेको भए चाहिँ यसमा ठोकिन्छ अनि फेरि तलको कन्टिन्युएसन गर्नुपर्छ भन्छ। मासतिर जाँदाखेरि यसलाई चाहिँ ध्यानमा दिनु होला। त्यो गरिसकेपछि फेरि हुनसक्छ, हुन त यस्तो पनि हुन्छ तपाईँको प्याटर्न कहिलेकाहीँ के हुन्छ, यसको बिहेभियरमा कसरी चेन्जेस आउँछ। मानिलिउँ यहाँबाट यसरी तल आएर यहाँ गयो, अब पहिलो पटक यहाँ ठोकिने होइन, अब यो एभरेज यहीँ झरिसक्छ, 2840तिरै झरिसक्छ, यहाँ ठोकिने अनि हल्का गरेर 2-4 दिन लिएर तल आउने, अनि त्यो गर्दाखेरि फेरि मासतिर जाँदाखेरि स्लाइटली मासतिर गएर अनि त्यसपछि मात्रै तलको जर्नी समात्ने, यो चिजहरू सम्भावना छ है। ल अब यो भयो नेप्सेको अपडेट। बाँकी अब टाइम फ्रेम के होला त, म त्यो प्रोस्पेक्ट्सबाट पनि जान्छु तपाईँहरूमा होइन, कि यदि मानिलिउँ यो नै टप लागेको हो भने अब नेक्स्ट बटमको एक्सपेक्टेसन हामीले कहिले गर्न सक्छौँ, आउनेवाला समयको बटमको एक्सपेक्टेसन। अब त्यो बटमहरूको एक्सपेक्टेसन गर्दाखेरि in general we have seen second वेभले कति टाइम लिएको छ विगतमा, फर्स्ट वेभको रेसियोमा सेकेन्ड वेभले कति टाइम लिएको छ होइन। त्यो एउटा टाइम त्यति ठुलो प्रायोरिटी फ्याक्टर होइन, तर पनि एस्टिमेटेड फिगरहरू समय कति लिन सक्ला त भन्ने कुरामा। अब तपाईँ हामी सबैलाई थाहा छ कि नेप्सेले करेक्सन्सहरू लिँदाखेरि समय राम्रै लिइराखेको छ, छोटो समय लिएको छैन।
ढ्याङ्ग तल आइदिने अनि भी सेपको रिकभरी दिने काम चाहिँ गरेका छैन। करेक्सन्सहरू लामो समय लिएको छ, कन्सोलिडेट हुन्छ लामो समयसम्म। अब जस्तो भनौँ न, यो त फास्ट आइदियो, त्यसपछि यो पुरै कन्सोलिडेट भयो। हेर्नुहोस् त यो एरियामा होइन, यहाँसम्म फास्ट तल आए पनि यो एरियामा खुब समय चाहिँ बितायो। अब यहाँसम्म तल आयो, यो एरियामा खुब समय बिताए। Is not always from the यो पिरियडमा मात्रै यस्तो गरेको हो त भनेर भन्दाखेरि होइन। नेप्सेले यो पिरियडमा मात्रै नगरेर तपाईँले विकली चार्टबाट हेर्नुभयो भने के गरिराखेको छ त? इभन यो पिरियडमा पनि यहाँ लो हान्यो सबैभन्दा अनि समय बितायो होइन। अझै यसलाई मन्थली नै गरिदिएँ मैले तपाईँलाई, मन्थबाट ठ्याक्कै थाहा हुन्छ। जस्तो यो लोएस्ट पोइन्ट थियो, यहाँबाट टाइम हेर्नुहुन्छ भने 10 महिना लियो, 9 महिना त पुरा लियो भनौँ होइन। त्यसै गरी यहाँ हेर्नुहोस्, यो 1800 ए सरी 1134 आयो, त्यसपछि 1100 1098 आयो, फेरि 1102 आयो। अब यो एकदमै स्पिडले खसेको पिरियडसँग हामीले कम्पेयर गऱ्यौँ भने यहाँबाट यहाँसम्मको पिरियड हेर्नुहुन्छ भने 20 महिना टाइम लिएछ। यो पहिलोपटक 1800को एप्रोच गर्यो, यहाँबाट हामीले फेरि समय क्यालकुलेट गऱ्यौँ भने यहाँसम्मको हेर्छौँ भने 17 महिना टाइम लियो होइन, लामै समय लिएको छ। अर्को बुल र बेयरको साइकलमा, बुल र बियरको साइकलमा यो 2004को यो लो लगायो। अब त्योभन्दा पहिलाको पनि डेटा थियो, अब यसमा चाहिँ यसले पुरा डेटा दिएको छैन। मैले अर्को कुनै चार्ट हेरेर अर्को कुनै दिन चाहिँ म यो टाइम एनालाइसिसमा गरौँला। यो समयमा 2004देखि 2008को अगस्तसम्मको टाइम प्याटर्न्सलाई हामीले हेऱ्यौँ भने जति समय यसले लिएको छ त्यसको फिबोनाची रेसियोमा कति समय लिएको रहेछ भनेर भन्दाखेरि एप्रोक्सिमेटली 78.6को टाइम लिएछ। भन्न खोजेको बुल मार्केट जति समय चलेको थियो त्यसको 80% टाइम यहाँ लियो, लगभग 80% टाइम भनौँ यहाँ लियो। अब नेक्स्ट हामीले हेरौँ सिमिलर प्रोस्पेक्ट्सबाट यहाँदेखि यहाँसम्मको बुल मार्केट चल्यो 78% ठ्याक्कै यहाँ हेर्नुहोस् नोभेम्बर 2019। यो को मान्छे हो? Remove this man. Chetnarayan, यो मान्छेलाई हटाउनुहोस् त, को हो यहाँ लेखिराखेको?
नाम के रहेछ?
And permanently delete him.
Okay.
त्यो बास्टर्ड चाहिँदैन यहाँ मलाई है। सो यहाँ चाहिँ एप्रोक्सिमेटली त्यही 78.2 को टाइम। अनि यहाँदेखि यो बुल पिरियडमा हेर्नुभयो भने यो त झन् लामो टाइम लियो। यसले त तपाईँको कति लियो त भन्दाखेरि 1.618 भन्दा पनि अझै तपाईँको यो लोलाई हामीले कन्सिडरेसनमा राख्छौँ भने पोसिबली 786 थियो, त्यसपछि यहाँ बिचको 1 हटेछ क्या। यो चाहिँ 78, यो कालोवाला डटेड लाइन 78.6 थियो, यो भनेको 1 थियो, यो भनेको 1.618 हो त भनेपछि यसले एप्रोक्सिमेटली 1.382 लियो होला 1.382 लिएछ। अनि यसले बढी समय लियो। अरू बेला लगभग 80%को आसपासको समय लिन्थ्यो भने योभन्दा बढी समय लियो, होइन? सो त्यही प्रोस्पेक्ट्सबाट if we assume यो पोइन्टबाट यहाँसम्म बजार मासतिर गएको थियो भने र यो बजार यहाँ चाहिँ एउटा टप लागेको हो भने, although it is not very much, अझै पनि एउटा थिन होप चाहिँ मैले राखेको छु कि यदि बजारले मासतिर जाने क्रममा त्यस्तो कुनै इम्पल्स बनायो भने योभन्दा मासतिर टप पनि बनाउन सक्छ भनेको छु। त्यो चाहिँ जस्ट मैले तपाईँहरूलाई फेरि त्यो खुसी हुनको लागि मात्रै भनेको होइन, सम्भावना छ, तर मेरो प्रोस्पेक्ट्सबाट कम सम्भावना छ। सम्भावना छैन भन्न त सकिँदै सकिँदैन, कम सम्भावना छ। अब त्यो कम सम्भावना हुन्छ कि हुँदैन कि बढी हुन्छ कि के गर्छ भन्ने चिज चाहिँ हामीले के हेर्ने हो त भन्दाखेरि अघि मैले भनिसकेँ प्याटर्न्स कसरी डेभलप गर्छ, होइन? यो मासतिर जाने क्रममा मानिलिउँ यहाँबाट मासतिर जाने क्रममा ए बी सी गरेर यताबाट फर्किनु पर्ने चिजमा यसरी मासतिर लगिदियो, फर्किँदै फर्किएन, मोमेन्टम गेन गर्यो, टर्नओभर बढ्यो भने त किन काट्नु पऱ्यो र किन बेच्नु पऱ्यो र? फेरि हामीले नयाँ हाईको वेट गर्छौँ, नयाँ हाई या कहाँसम्म लैजान्छ त्यसको वेट गर्छौँ। अब त्यो गरिदिएन र जस्ट एबिसी मात्रै यसरी गरेर अनि यहाँबाट फर्किन सुरु गर्यो भने चाहिँ हामीले यो करेक्टिभ नै रहेछ भन्छौँ, बेच्छौँ। अब त्यो त्यही बेला डिसाइड गर्छौँ यो करेक्टिभ स्विङ जाने बेलामा, होइन? अहिले नै हामीले डिसाइड गर्दैनौँ। र अहिले चाहिँ यदि बियर भइदियो भने यो प्रोस्पेक्ट्स बढी सम्भावना छ भनेर मात्रै मैले भनेको हो। त्यही एङ्गलबाट हामीले हेर्दाखेरि मार्केटलाई त looking at the past bear market लगभग लगभग बुलको एउटा वानको होइन सेकेन्ड वेभको कुरा गर्दैछु। फर्स्ट वेभ बनाइसकेपछि सेकेन्ड वेभले कति समय लिँदो रहेछ त भनेर हेर्दाखेरि एउटा इम्पेरिकल एभिडेन्स के हो कि मैले भने नेपालको सेकेन्ड वेभहरू, नेपालको मार्केटमा सेकेन्ड वेभहरू समय लिएर कन्सोलिडेट गर्ने खालको देखिएको छ अहिलेसम्मको एभिडेन्सले। This time can be different भनेर भन्नुहुन्छ भने पोसिबल, तर अहिलेसम्म हामीले तिनै इम्पेरिकल एभिडेन्सहरूलाई हेरेर अगाडि एनालाइसिस गर्ने। त्यो हेर्दाखेरि अब यसको भनेको यो चाहिँ एकदमै यो डटेड लाइन, कालो डटेड लाइन छ, this is the 78.6, 80% आसपासको टाइम भनेर भन्दाखेरि यो समय भनेको नोभेम्बर 2026मा पुर्याइदिन्छ। त्यही अनुसारको कन्सोलिडेसन लिने हो भने। अदरवाइज इन जेनरल धेरै कन्सोलिडेट गर्नु छैन, होइन? पहिलाको जस्तो नभइदेला रे, यसपालि चाहिँ डिफ्रेन्ट नै हो स्टोरी भनेर यदि हामीले क्लेम गर्ने हो भने फेरि त्यो केसमा चाहिँ कति त भनेर भन्दाखेरि मिनिमम 38.2%को समय चाहिँ लिन्छ। त्यो भनेको यो समय हो, मार्च 2026। यदि यो पुरा साइकल यहाँ फिनिस भएको हो भने, जुन चाहिँ मेरो प्रोस्पेक्ट्सबाट मोस्ट प्रोभाब्ली हो, त्यो हो भने 38.2 चाहिँ समय मिनिमम चाहिँ लिन्छ। त्यसै not before March 2026 हामीले नेक्स्ट बुल देख्न चाहिँ गाह्रो होला भन्ने प्रोस्पेक्ट्स हो। एनिवे, अब हामी फर्दर अरू सब इन्डिसेसहरूको कुरा गरौँ। ब्याङ्किङमा डब्लुएक्स बेरिस प्रोस्पेक्ट्सबाट नै अब अहिलेसम्म सायद त्यो हुन सक्ने सम्भावना छ भनेर भनेपछि बेरिस प्रोस्पेक्ट्सबाट हेर्दाखेरि अब यो एक्ज्याक्टली कति आउँछ, यसले पनि अब लगभग लगभग नेप्सेले अलिकति मात्रै तल आउने हो भने यति तल नआइदेला, यो चाहिँ लगभग 1400को आसपास सपोर्ट लिएला भनेर हामीले भन्न सक्यौँ। यो एरियामा मासतिर रिट्रेसमेन्ट जहाँ चाहिँ ए, बी र सी हुन सक्ने सम्भावना ब्याङ्किङको हामीले राख्न सक्यौँ। नेक्स्ट यसलाई मैले जुन अल्टरनेटिभ दिएको छु, अरू इन्डिसेसहरूलाई अल्टरनेटिभको केसमा फेरि यो प्रेफरेन्सवाला चिज हुँदैन। नेप्सेले अल्टरनेटिभ सिनेरियोहरू लियो भने फेरि अल्टरनेटिभ नै हो भनेर बुझ्ने हो है फेरि, होइन? त्यो प्रस्पेक्ट्सबाट बुझ्नु होला। अहिले चाहिँ मैले प्रेफरेन्स सिनेरियो अनुसार काउन्ट गर्दाखेरि के हो भन्ने कुरा। डेभलपमेन्ट ब्याङ्क फर्स्ट वेभ सिद्धियो। अब तल आउने क्रममा 1, 2, 3, 4, 5 A, ABC, B and C यो प्याटर्न्समा तल आउला भन्ने एक्सपेक्टेसन हो। यसले पनि अब नजिकको कतै सपोर्ट लिएर यो वाला स्विङ ल्याउला भन्ने एक्सपेक्टेसन छ। फाइनान्समा हेऱ्यौँ भने पनि अब अझै यतापट्टि कतै नजिकमा यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर, मैले तपाईँलाई भनेको थिएँ this trend line, यो ट्रेन्ड लाइनमा सपोर्ट लियो भने एउटा स्विङ चाहिँ पोसिबली 2800 2900सम्म जान सक्ला कि। किन भन्दा कहिलेकाहीँ फाइनान्सको के हुन्छ, त्यो अलि अर्कै खालका खेलहरू भइदिन्छन् होइन। तपाईँको बजार हल्का कन्सोलिडेट गरेर अल्टिमेटली अरू इन्डेक्सहरूले बुल लानु छैन भने कहिलेकाहीँ त्यो खालको लो लिक्विडिटी या लो क्याप्सहरू भएको कारणले गर्दाखेरि कहिलेकाहीँ गेम देखिन सक्छ। अब त्यो भइदियो भने पोसिबली यो खालको प्याटर्न, यो विकली चार्ट छ है, म तपाईँलाई डेली देखाइदिन्छु। डेलीमा चाहिँ यतापट्टि सपोर्ट लिएर यो ट्रेन्ड लाइनमा सपोर्ट लिन्छ कि लिँदैन त्यो हेर्नु जरुरी छ। यहाँ सपोर्ट लियो भने एउटा स्विङ केही नभए पनि यो 38.2सम्ममा एल्स 50%सम्ममा लान सक्ने सम्भावना छ। अल्टिमेटली चाहिँ यसको यहाँ फिफ्थ सिद्धिएर अब यो तलपट्टि यो फोर्थलाई टेस्ट, अल्टिमेट यसैलाई टेस्ट गर्न आउँछ है। माइक्रो फाइनान्सको यो पनि त्यही नेप्से अनुसार नै स्लाइटली तल आएर माथितिर स्विङ लैजाला अनि यो खालको प्याटर्न्सहरू बन्न सक्ला भन्ने एक्सपेक्टेसन हो। माइक्रो फाइनान्सको पनि यही भयो। अनि अब तपाईँको आयो नन लाइफ। नन लाइफ पनि जसरी मैले नेप्से इन्डेक्समा भनेको छु, स्लाइटली तल लिएर आएर माथितिर जाने, ए बी बी अनि सी यो खालको प्याटर्न्सहरू यसले बनाउन सक्ने भनेर जुन मैले भनेको छु। This may be the most probable chance. Everything is a probability मात्रै है। अगेन म फेरि तपाईँहरूलाई यो भन्दा भन्दै म एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दाखेरि यहाँ जति पनि प्रस्तुत गरिएका एनालाइसिस हुन् त्यो स्टडी पर्पजको लागि मात्रै हो, प्रस्पेक्ट्स मात्रै के हुन सक्छ भनेर एउटा चाहिँ हेरिएको कुरा हो, मेरो व्यक्तिगत विचारधारा हो, यो कुनै इन्भेस्टमेन्ट रिकमेन्डेसन होइन। यसको बेसिसमा बाय या सेल कुनै पनि डिसिजन लिनुहुन्छ भने त्यो चिजको जिम्मेवारी म लिन्न। यो मेरो डिस्क्लेमर फेरि म तपाईँलाई दोहोऱ्याउन चाहेँ। Life W X Y X A B and C Z, this can be the whole pattern. अब आयो हामी जति पनि हाम्रो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स हो यो सिद्धियो। The hydro हामी सबैको फेभरेट सेक्टर। अब हाइड्रोको के त, फर्स्ट वेभ लगभग यहीँ नै सिद्धिएको रहेछ। एबिसी गरेर यो बी वेभ तलपट्टि ए बनायो, यो बी वेभ बनायो, सी बनाउने क्रममा यो फ्ल्याट करेक्सनको डेफिनेसन लिन्छौँ। फ्ल्याट करेक्सनको डेफिनेसनमा 1 2 3 4 5, सेकेन्ड वेभ यहाँ, अनि त्यसपछि थर्ड वेभको सुरुवात। एक्सटेन्डेड फ्ल्याट बनाउँछ या फेरि रनिङ फ्ल्याट बनाउँछ त्यो हेर्न बाँकी छ। रनिङ फ्ल्याट पनि हुनसक्छ या एक्सटेन्ड गर्यो भने योभन्दा यो पोइन्टभन्दा तल आउँछ। दुइटै पोसिबिलिटी छ, एक्सटेन्डेड बनाउला, रनिङ बनाउला। अब हेर्दाखेरि हाइड्रो पावरको जुन अझै पनि त्यो खालको क्रेजहरू छ त पोसिबली हुनसक्छ, रनिङ फ्ल्याट बनाउन सक्ने सम्भावना रहन्छ। त स्लाइटली यो पोइन्टभन्दा हल्का मासतिरपट्टि रनिङ फ्ल्याट बनायो अनि त्यसपछि मासतिर गयो। ओके, होटल यो स्लाइटली तलमाथि गरिदिए पनि के हो त भनेर भन्दाखेरि यो ट्रायङ्गुलर सेपमा नै अझै पनि बजार हुन सक्छ। It is a consolidation only. यहाँ हेर्नुभयो भने होटल्सको हेर्नुहोस् है, कन्सोलिडेसनै बढी छ हैन। त्यो यो यसपछि यो त पहिलोपटक तल आउँदाखेरि राम्रै तल आएको सेप्टेम्बर 2024मा, त्यसपछि पुरै प्याटर्न यतापट्टि कन्सोलिडेटेडै छ। भनेपछि यो fourth wave as a triangle नै हो, एउटा फिफ्थ पेन्डिङ छ जुन चाहिँ 2020देखि सुरु भएको हाइड्रोको बुल हो, त्यसको कन्क्लुजन हो बल्ल आएर हैन। त्यसको कन्क्लुजनको रूपमा हामीले होटललाई हेर्छौँ। होटलको फाइनल क्लाइमेक्स चाहिँ अझै पनि बाँकी छ भन्ने मलाई लाग्छ। अब अगेन यो कन्सोलिडेट गर्ने बेलामा त्यत्तिकै समय लिएला त भन्दाखेरि यस, जति समय नेप्सेले लिन्छ त्यति नै समयमा कन्सोलिडेसन गर्न सक्ने सम्भावना छ। Hydro, hotel, manufacturing. So manufacturing यहीँसम्म आएर गर्ने हो या अहिलेको हाम्रो नेप्सेको स्ट्रक्चर हेर्दाखेरि यतातिर आएर अनि हल्का यो खालको प्याटर्न्सहरू गर्ने हो। अब त्यो के गर्छ हेरौँ त। यसको पनि ओभरअल प्याटर्न चाहिँ लगभग लगभग एउटा बाउन्स हुन सक्छ, त्यसपछि फेरि डाउनवर्ड कन्टिन्युएसन। नेप्सेको प्रेफरेन्स काउन्ट गर्दाखेरि अब नेप्सेको अल्टरनेटिभ जाने भएछ भने फेरि तल नआइकन मासतिर जाला भनेर अब त्यो हामीले पछिबाट हेरौँला। पहिला नेप्सेको अल्टरनेटिभ गर्छ, प्रेफरेन्स गर्छ, त्यसै अनुसार हेरौँला। म्यानुफ्याक्चरिङ पछि अदर्स, यो 1 र 2 पहिल्यै बनाइसकेको थियो, फेरि कन्टिन्युएसनमा 1 2 3 4 5 गरेर यसले बनायो। अनि यो 5 यहाँ सिद्धिसकेपछि अब फेरि अघि त्यही नेप्से अनुसार नै हेर्दाखेरि यो लोवर बोलिन्जर ब्यान्डमा आएर एकपटक मासतिर रिट्रेसमेन्ट लैजाला त भन्दाखेरि it is possible, although यो एरियामा चाहिँ फर्किन सक्ने सम्भावना म्याक्सिमम भयो। यो लास्टको rally. What after the first wave भनेर भन्छौँ भने फर्स्ट वेभ पछि चाहिँ depth of the second wave कहाँ हो त भनेर हामीले कुरा गर्छौँ भने त्यसको प्रस्पेक्ट्स अहिले म भनौँला। के हो त, हामी कसरी हो त depth of the second wave भनेर क्यालकुलेट गर्ने, जेनरल एस्टिमेट गर्ने भन्ने गाइडलाइन के हो त भनेर भन्दाखेरि त्यो म तपाईँलाई भन्छु। यो अदर्सको चाहिँ this possibility is there. And अब रह्यो तपाईँको investment. Possibly it has truncated here. अनि यो थर्ड र यो फोर्थकै प्याटर्नमा छ। अहिले पनि फोर्थ वेभ नै कन्सोलिडेट गर्ने, आइदर यतापट्टि फिनिस गर्ला, यतापट्टि फिनिस गर्ला, कता गर्ला, तर यो फोर्थमै छ। यसको पनि जस्तो मैले होटल्समा भनेको थिएँ, the final climax is pending. तर यो कन्सोलिडेसनमा नेप्सेले जत्तिकै बराबरको समय लेला त भन्दाखेरि yes, it is probable, consolidate गर्ने सम्भावना है।
अब नेप्सेले बिचमा बी वेभको र्याली लैजाँदाखेरि नै यो फिफ्थ वेभ स्टार्ट गरिदिएला त यतैबाट नै भन्नुहुन्छ भने हुनसक्छ। सेम चिज तपाईँको होटल्समा हुनसक्छ, या फेरि त्यति नै समय लिएर त्यसपछि यो गर्ने भन्ने त्यो खालको सम्भावना हुनसक्छ। ट्रेडिङ अझै पनि टिल यो लेभललाई जबसम्म 4048लाई जबसम्म ब्रेक गर्दैन, अब लगभग लगभग 4097सम्म आइसकेछ। यो एउटा फाइनल चाहिँ यतापट्टि मासतिर लिएर गएर फेरि तल आउने हो कि के हो, तर अल्टिमेटली यो लेभलमा आउने हो। अब यो सिधै आउँछ, यसरी जान्छ, इलिक्विड स्टक हो होइन, मेजर कन्ट्रिब्युटर बिबिसी छ। अब बिबिसीको बिहेभियर जे हुन्छ त्यही त्यही अनुसार डिसाइड गर्छ। अब यसलाई इन्डेक्सको प्रस्पेक्ट्सबाट हामीले हेर्न सक्दैनौँ। अघि मैले भनिसकेँ, after finishing the first wave what can be the depth of the second wave भन्ने जुन प्रस्पेक्ट्स हो, डेप्थ अफ the second वेभमा हामीले दुईवटा चिज लगाउँछौँ। एउटा हामीले लगाउँछौँ रिट्रेसमेन्ट, जहाँबाट बजार चाहिँ हामीले स्टार्टिङ पोइन्ट हो भनेर भनेका छौँ। स्टार्टिङ पोइन्ट 1816 भयो, एन्डिङ पोइन्ट 3028 भयो। अब कहिलेकाहीँ हामीले ट्रङ्केटेडलाई नलिएर स्विङ हाईलाई पनि लिने चलन छ। रिट्रेसमेन्ट काउन्ट गर्दाखेरि स्विङ हाईलाई यसरी लियौँ भने यदि यहाँ प्याटर्न फिनिस भएको हो भने इन जेनरल रिट्रेसमेन्ट प्रोस्पेक्ट्सबाट मिनिमम एट the 38.2, त्यो जेनरली स्ट्रङ बुल मार्केटमा पनि लगभग यति नै गर्छ। अल्ट्रा स्ट्रङ बुल मार्केट भयो भने 23बाट पनि फर्किन सक्छ, जुन चाहिँ त्यही 2750 हो। अल्ट्रा स्ट्रङ भएको केसमा अल्ट्रा स्ट्रङ हुन सक्ने सम्भावना होला नहोला अहिले मैले क्लेम गरिनँ, किन भन्दाखेरि अहिले म त्यो अल्ट्रा स्ट्रङको पोसिबिलिटी कम देखिरहेको छु। अल्ट्रा स्ट्रङ भएको बेलामा यहाँबाट पनि गर्छ। अब यहीँबाट रियाक्सन गरेर इम्पल्स नै जेनेरेट गर्ने हो भने फेरि यो अल्ट्रा स्ट्रङ हुन्छ होइन। तर at the minimum 38.2 generally strong bull मार्केटमा पनि 38.2 रियाक्सन गर्छ भन्ने छ, स्ट्रङ बुल मार्केटमा पनि। In general most of the time repeated incident के हो त भन्दाखेरि 50देखि 61.8को बिच हो। 50बाट पनि फर्किन सक्यो, यो दुइटाको मिडल पोइन्टबाट पनि फर्किन सक्यो, यहाँ 61.8लाई टच गरेर फर्किन पनि सक्यो। These two area होइन, इन जेनरल कुरा गरिरहेको छु, यो दुईटा एरियाबाट कहीँबाट पनि होइन, त्यो चाहिँ depth of the second wave. अर्को depth of the second wave चाहिँ हामीले चेक गर्ने के हो त भनेर भन्दाखेरि if we से 1 2 3, यसलाई फोर्थ वेभ भन्छौँ भने, यसलाई फिफ्थ वेभ भन्छौँ भने in general it come back to the area where the fourth previous smaller डिग्रीको fourth wave 1 2 3 4 5 गरेर यो चौथो वेभ 5 सिद्धिसकेपछि यो चौथो वेभमा फर्किन्छ। सेकेन्ड वेभको डेप्थको कुरा गर्दाखेरि this is all about today's market. र साथीहरूलाई ह्यान्ड रेज गर्न सक्नुहुन्छ, तपाईँहरूको क्वेसन एन्सर लिन्छु मैले। Thank you very much. हाम्रो हरि ह्यान्ड रेज चाहिँ हटेको छ। हाम्रो हरि विक्रमजी प्लिज भन्नुहोस्, तपाईँले अनम्युट गर्नुहोस् अनि भन्न सक्नुहुन्छ।
हेलो सर, नमस्कार।
नमस्कार
सर। यो सप्तकोशी र अनि एनआरआइसीको लागि को बुझौँ भनेर सर, मैले चाहिँ यो सप्तकोशी चाहिँ 1100मा बाई गरेको हो यो एक महिना अगाडि, अनि हाम्रो एनआरआइसी चाहिँ 1600।
तपाईँले टेक्स्ट गरिदिनुहोस्, म तपाईँलाई अब यो स्याटरडेसम्ममा बनाएर दिउँला है।
ए हस् हस्, हुन्छ सर, हस्, thank you.
यो हाम्रो विष्णु बस्याल नै हुनुहुँदो रहेछ, को हो? ल अब आउनुहोस् प्लिज, अनम्युट गरिदिएँ मैले तपाईँलाई।
खै मेरो गलत नाम राखेर आउनुभएको है क्या हो? ग्याजोजी, भन्नुहोस् ग्याजोजी। हरेन्द्र विक्रम, तपाईँले ह्यान्ड डाउन गर्नुहोस् है।
हस् सर, हस्, thank you.
ग्याजोजी, प्लिज।
हेलो सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
Good evening sir.
Good evening.
Sir, यो एउटा प्रोभाबिलिटी चाहिँ हुन्छ कि जस्तो पनि लाग्छ मलाई हजुरको। त्यसमा अस्ति फिफ्थ वेभ बनायो नि, अस्ति फोर्थमा नै डाउन ट्रेन्ड गर्यो, अनि त्यसलाई यो तल यो करेक्सन भएर अब अझै पनि अस्तिको हाई ब्रेक गर्ने चान्स पनि अझै छ र सर?
नै, मैले भने नि, अब त्यो प्रोभाबिलिटीको खेल हो होइन, अब त्यो हुनै सक्दैन भनेर हामीले भन्न सक्दैनौँ जबसम्म यसलाई ब्रेक गर्दैन नि
सपोर्टमा? हजुर।
यो पोइन्टलाई होइन, तबसम्म त्यो सम्भावना ओपनै रहन्छ। त्यही भएर चाहिँ कुनै पनि पोसिबिलिटीलाई हामीले रिजेक्ट गर्दैनौँ है। तर कुरा के हो भन्दाखेरि अब यो तल आइराखेको चिज राइट now अहिले मोमेन्टम लुज गरिराखेको छ। मानिलिउँ यहाँबाट रिट्रेसमेन्ट सुरु भएर यसरी मासतिर गएर यहाँ यसरी गएर यहाँबाट फेरि तल नआइकन यहाँसम्म पुग्दाखेरि मोमेन्टम बनाइराख्यो, स्ट्रेन्थ बनाइराख्यो, अझै मासतिर लग्यो, अझै स्ट्रेन्थ बनायो, अझै मासतिर लग्यो, 2950भन्दा मासतिर लाग्न सुरु गर्यो भने चाहिँ होइन त हामीले बेच्ने कतिखेर हो त?
हजुर।
हामीले करेक्सन यसरी करेक्सन हुन्छ कि भनेर हामीले एस्टिमेट गऱ्यौँ र एक्ज्याक्टली त्यही पनि गर्यो र यहाँ गएर रियाक्सन गर्यो डाउन साइड, तपाईँको बियरिस प्याटर्न बनाउन सुरु गर्यो भने हामीले भनेको चिज ठिक रहेछ, हामीले सोचेको चिज ठिक रहेछ होइन। यहाँसम्म पुग्न पनि पुग्यो तर कुनै पनि बियरिस क्यान्डल बनाएको छैन, अझ आज बनाएन, भोलि झन् बुलिस झन् मासतिर लग्यो बुलिसै क्यान्डल छ, पर्सि झन् मासतिर लग्यो बुलिसै क्यान्डल छ, निको पर्सि झन् मासतिर लग्यो बुलिसै क्यान्डल छ।
लगातार।
Then we should not worry. एउटा एरिया ब्रेक गरिसकेपछि जस्तो 2950 भन्दा मासतिर गयो भने फेरि पोसिबली त्यसपछि 2950 60 70तिर लिएर गएर हल्का यहाँबाट करेक्सन गर्यो भने अब हामीले यसलाई एबिसी नभनेर हामी के भन्छौँ, 1 2 3 भन्न सुरु गर्छौँ। त भनेपछि 4 हल्का कन्सोलिडेट गरेर 5ले फेरि हाई ब्रेक गरिदेला भन्न सकियो
हजुर। अनि यो भोल्युमको एनालाइसिस चाहिँ हजुरले?
होइन। भोल्युम, टर्नओभर सबै कुराहरू टेक्निकलमा तपाईँले जे जे चिजहरू हेर्नुहुन्छ, मोमेन्टम, स्ट्रेन्थहरू, यी सबै चिजहरू हेर्नु पर्यो होइन। तर प्राइमरी के हो त, लिडिङ के हो त तपाईँको भन्दाखेरि क्यान्डल स्टिक नै हो।
हजुर।
त क्यान्डल स्टिकले इन्डिकेसन नदिएसम्म त एक्सन गर्ने होइन, हेरिराख्ने हो जबसम्म क्यान्डल स्टिकले भन्दैन। किन भन्दा लिडिङ इन्डिकेटर क्यान्डल स्टिक हो, प्राइस र भोल्युम हो होइन। त्यसले नगर्दासम्म फेरि हामीले फर्दर उ गर्दैनौँ। त भनेपछि यो एरियामा गएर म करेक्सन सिद्धिएपछि यहाँ एक्जिट गरेर बेच्छु भन्नको लागि यो एरियामा पुगेपछि बियरिस क्यान्डल बन्नु पर्यो। यो एरियासम्म पुग्दाखेरि भोलि चाहिँ क्यान्डल बनिएको छ भने जरुरी छैन। अब भन्नु होला यहाँ टुप्पोमा नबेचेर यो बियरिस क्यान्डलमा किन बेच्ने भन्नु होला, त्यही नै हो। You can not buy at the sell at the top, you can not buy at the bottom. तपाईँले डिसिजन इन बिट्विन नै लिने हो यदि टेक्निकल्ली ट्रेड गर्नुभएको छ भने। ठ्याक्कै टप र ठ्याक्कै बटम मैले आइडेन्टिफाई गरेँ र त्यही नै मैले सामान बेचेँ भनेर भन्नुहुन्छ भने त्यो तुक्का मात्रै हो, त्यो टेक्निकल एनालाइसिस होइन।
हजुर हजुर, हो सर।
ल, हाम्रो परशुराम सर।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
अब आजको एनालिसिसमा सरले चाहिँ नि टाइम फ्रेमको पनि कुरा गरिदिनु भयो, नत्र चाहिँ नि मान्छेहरूमा चाहिँ नि सरको नाम लिएर चाहिँ नि एकदम 2400मै आउने भयो, बनाउने भयो, बजार बियरिसै बनाउने भयो, विष्णु सरको बसालजीको अनुसार त खत्तमै हुने भयो अरे भनेर होइन, त्यो उडाएको भाषामा चाहिँ नि मैले सुनिरहेको थिएँ होइन।
हजुर हजुर सर।
अब यो नबुझ्ने मान्छेहरूलाई नि मलाई चाहिँ मेरो सजेसनबाट मैले सुरु गर्दैछु सरलाई अहिले है।
हजुर हजुर हजुर।
यो नबुझ्ने मान्छेलाई यो लङ्गर टाइम फ्रेमको कुरा गरेर यो के अरे के कसलाई के उखान पुखान सुनाएको भन्छन् नि, त्यस्तै हुन्छ होला होइन।
भैँसकी आगे बाँसुरी भने जस्तै।
अब सरले 22 नोभेम्बर 2023देखि 1800बाट सुरु भएको बजार अस्ति 29 कति 3028मा सकिएको जुलाई 29मा होइन। अनि त्यसको पनि 50% रिट्रेसमेन्टमा चाहिँ यति हुन सक्ने भनेर एउटा टाइम फ्रेमको कुरा गरिराख्नु भएको छ। अब यहाँ टाइम फ्रेम कसैले पनि वास्ता गरेका छैन। सरले आज चाहिँ टाइम फ्रेमलाई बढी नै समय दिनुभएको छ। कतिपय साथीहरूलाई क्लियर भयो भएन मलाई थाहा छैन, तर टाइम फ्रेम जहिले पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। When ever we से होइन, कुनै पनि डिग्री उसमा, कुनै पनि सब इन्डेक्समा होइन, यो यहाँसम्म आउँछ भन्ने बित्तिकै टाइम फ्रेमको पनि हामीले त्यत्तिखेरै कुरा गरिदियो भनेदेखि चाहिँ नि मलाई लाग्छ सरमा जति डेप्थ अफ नलेज छ नि, हामी जो सुन्ने मान्छेहरूमा त्यति नलेज छैन सर। हामी तपाईँलाई त्यो ग्राउनै सक्दैनौँ, हामी सक्दै सक्दैनौँ होइन।
होइन सर, अब तपाईँ त अब अब यो टेक्निकलमा चाहिँ मैले उ गरेँ होला, अब फन्डामेन्टल सोध्नु पर्यो भने त सरले मसँगै, ए मैले सरसँगै सोध्ने हो।
त्यस कारणले गर्दाखेरि सरले चाहिँ नि होइन, फन्डामेन्टल अर्कै कुरा भयो। मैले यो इलियट वेभकै कुरा गर्दाखेरि सर्वसाधारण जनताले बुझ्ने किसिमले होइन टाइम फ्रेम समेतै कुरा गरिदिनु भयो भने बुझ्नमा सजिलो हुन्छ।
हजुर।
अहिले यहाँ सरले टाइम फ्रेमको कुरा गरिसक्नु भएको छ।
हजुर।
एउटा ग्रुपमा, एउटा वाट्सएप ग्रुपमा चाहिँ नि सरको नाम लिएर चाहिँ नि आइसक्यो, नेगेटिभ आइसक्यो कमेन्ट, नेगेटिभै कमेन्ट आइसक्यो। त्यस कारणले आजको चाहिँ एनालिसिसमा सरले जुन टाइम फ्रेमको पनि कुरा गरिराख्नु भएको छ त्यो चाहिँ मैले एप्रिसिएट गरेँ सरलाई। अनि मैले सुझाव पनि के दिएँ भनेदेखि भनेको you से कि चाहिँ यसको रिट्रेसमा यति हुन्छ भन्ने बित्तिकै टाइमको पनि कुरा गरिदिइहाल्नु होला भनेर चाहिँ नि मैले सुझाव पनि दिन चाहेँ।
Thank you sir. हजुर हजुर।
अब मेरो जिज्ञासामा सरको यसो हेर्दाखेरि चाहिँ नि धेरैको चाहिँ नि माइनर डिग्री नै चलिरहेको, 1 सिद्धिएर 2 आउन आएको, माइनरको 2 आएको चाहिँ नि थाहा पाएँ मैले, त्यस्तो बुझेँ मैले।
हजुर सर। हो।
एउटा होटलमा चाहिँ नि इन्टरमिडिएटको 4 होइन, अनि अदर्सको चाहिँ मिनट डिग्री चाहिँ नि आएको, अनि फाइनेन्सको त इन्टरमिडिएटै सिद्धिएको, सरले भन्नु इन्टरमिडिएटै सिद्धिएको भन्नुभयो
हो। हो। हो, उसको त इन्टरमिडिएट डिग्री नै एउटा तपाईँको प्राइमरी डिग्री नै सिद्धिसक्यो। हो।
हो, प्राइमरीको 1 सिद्धियो होइन त्यो भनेको।
हो हो हो। त्यो 12 वर्षको बुल मार्केट सिद्धियो भनौँ।
अब प्राइमरीको मैले मेरो प्रश्न के हो भने सर, फाइनेन्समा अब अगेन टाइम फ्रेमकै कुरा गर्नुपर्छ होला, होइन भने साथीहरूमा यो रङ मेसेज किन आएछ? अझ म त मैले अर्को एउटा सजेसन दिएँ यो क्वेसन राख्नुभन्दा अगाडि। सरले चाहिँ नि मेरो विचारमा चाहिँ नि म यहाँ यो फेरि कण्ठ पनि हुँदैन मलाई, यो चार्ट पनि प्रिन्ट गरेर बसिरहेको थिएँ सरसँग कुरा गर्नुपर्छ भनेर। मलाई लाग्छ चाहिँ यो मिनट डिग्री र माइनर डिग्रीको भन्दा धेरै कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन सर है।
फाइनेन्सको चार्टै खोलौँला नि सरको सामुन्ने।
15 मिनटको चार्ट हामी एभ्री विक मिटिङ गरिरहेछौँ त, एभ्री विक मिटिङ गरेपछि चाहिँ हप्ता 15 दिन एक महिनामा के होला भन्ने खालको चाहिँ नि फोरकास्ट भयो भने मिनिङफुल हुन्छ कि जस्तो लाग्छ। हुन त मैले कहीँ पढेँ थिएँ, हुन त सरले नै पढाउनु भयो हो, म सरको स्टुडेन्टै हो, कि चाहिँ नि लङ्गर टाइम फ्रेममा this is more reliable Elliott wave, shorter time फ्रेममा भन्ने चाहिँ नि छ छनलाई त्यसको लिमिटेसन होला, I don't know, सरलाई बढी जानकारी होला। तर अब सरले लामो अब चाहिँ नि भनौँ न अब नोभेम्बरसम्मको अर्को जनवरीसम्म कुरा गर्दाखेरि मान्छेले त्यो बिर्सिन्छ क्या, खालि 2400 सम्झिन्छ होइन होइन। त्यस कारणले गर्दाखेरि मैले यो चाहिँ नि यो
हजुर।
फाइनेन्सको त सरले के अरे प्राइमेरीको वानै सिद्धियो भन्नुभयो।
हो हो।
मेरो प्रश्न प्राइमेरीको 1 सिद्धिनलाई कति समय लाग्यो र 2 आउनलाई 50% नै रिट्रेसमेन्टमा कति समय लाग्ला?
अब यसलाई सरलाई मैले इन्टरप्ट गरेँ है। अब प्राइमरीको वान
हजुर होइन, मैले सिधाएँ पनि क्वेसन।
सरी, प्राइमरी भन्ने हो या साइकल भन्ने हो, अगेन it is debatable होइन। अब यसैलाई चाहिँ साइकलै भन्न पनि सकियो। त भनेपछि लामो पिरियड छ यो चाहिँ।
ओके,
तपाईँको कहाँबाट हो भनेर भन्नुहुन्छ भने 2012बाट सुरु भएको मार्केट हो। हेर्नुहोस् है,
12बाट 24, 12 वर्ष सिद्धियो।
12 वर्षको पिरियड, 12देखि 24 होइन।
अब त्यो भनेको त सिधा चाहिँ नि 6 वर्ष, 6 वर्ष आउने भयो 2 आउनलाई।
हो, पोसिबल छ, पोसिबल छ, हो, 6 वर्ष पोसिबल छ, आधा समय लिन सक्छ।
सरले त्यो सरले हो
आधा समय नलिए पनि at the minimum strong bull मार्केटमा मिनिमम 38 लिन्छ भन्ने प्रस्पेक्ट्सबाट पनि कुरा गऱ्यौँ भने 12 वर्षको 38 भनेको लगभग 40% समय भनौँ, होइन? 12 चौको 48।
हो, मैले के भनेको भने
भन्न खोजेको मोटामोटी 4-4.5 वर्षको पिरियड।
हो, मैले
बिचमा स्विङ्सहरू, ठुला ठुला स्विङ्सहरू हुन सक्छ है, तर त्यो यो टपलाई ब्रेक गर्दैन, अप डाउन्सहरू हुन्छ।
हो, मैले सुझाव यहीँनिर दिन खोजेको छ। फाइनेन्समा होइन, 38.2मै चाहिँ नि 4 वर्ष लाग्छ भनेर भनिदिनु भयो भनेदेखि यसले चाहिँ नि डिग्री र माइनर होइन, मिनट डिग्री र माइनर डिग्रीमा चाहिँ नि त्यो कहाँ पुग्ने कुरा गर्यो could be more relevant हुन्छ कि मान्छेहरूलाई कम प्यानिक गर्छ कि मलाई लाग्यो है सर। यति मात्रै हो सर मेरो जिज्ञासा। धन्यवाद।
Thank you sir. ल, हाम्रो रमेश बरालजी।
त्यसमा मैले भन्न खोजेको यो जुन असार 10 गते बटम लाग्यो, त्यसपछि फिफ्थ सुरु भयो भन्नुभयो सरले। अब फिफ्थ सुरु भएर 3027मा सकियो। मैले चाहिँ भन्न खोजेको यो फिफ्थको पनि एक्सटेन्ड गर्ने पोसिबिलिटी कतिको छ? अहिले यो असार 10 गतेबाट चाहिँ यो 3027मा पुग्यो, यसको 61.8% रिट्रेस भइसकेको छ। अब यो चाहिँ थर्ड अनि फोर्थ अनि फिफ्थ जाने पोसिबिलिटी के कतिको छ यो बुझ्नु।
अब त्यो त लेटर अन टाइमले चाहिँ हाम्रो भन्दै जाला है। अब जस्तो मानौँ पहिला एज अ ट्रायङ्गलको एस्टिमेट अनुसार यहाँ चाहिँ सिद्धियो, अनि यसपछि ट्रायङ्गल ब्रेकआउट गरेर यहाँ चाहिँ अब र्याली स्टार्ट गर्यो होइन। जाने क्रममा यदि यो 61.8% लगभग लगभग यता आइदियो, अनि यो चाहिँ फिफ्थभित्रको वान मात्रै रहेछ भने चाहिँ अब फिफ्थभित्रको 3, 4, 5 कति होला त भन्नुभयो भने अब हाम्रा कतिपय एक्स्ट्रा बुलिस छ, उहाँहरूको एक्सपेक्टेसन फुलफिल गर्, बुझ्नुभयो होइन? त if it is so कि यो फिफ्थ यहाँ नभएर fifth will be the extended one हो भने त्यो केसमा चाहिँ यो प्याटर्न बनाइदिन्छ। सो अब यो हुने नहुने भन्ने कुराहरूमा अब त्यो लेटर अन हामीले हेर्दै जाउँला। मेरो अहिलेको फेरि हल्का हुन त टेक्निकलमा चाहिँ त्यो भएन, हल्का प्रस्पेक्ट्स के हो भन्दाखेरि यो लेभलमा पुग्दासम्म नै almost market has become too expensive. कहिलेकाहीँ यिनी लेभलहरूमा पुग्दाखेरि एक्सपेन्सिभ नभइ नै पनि सक्छ। ओन्ली ब्याङ्कलाई मात्रै हो कि त्यति साह्रो एक्सपेन्सिभ होइन कि भनेर हामीले भन्ने, अदरवाइज ब्याङ्कलाई छोडेर बाँकी सबै मार्केट एक्सपेन्सिभ भइसकेको थियो फ्रम the valuation prospects. र जुन खालको युफोरिया बारम्बार यो लेभलमा र यो लेभलमा देखिएको थियो, त्यो युफोरियाको अन्त्य हुनलाई चाहिँ अलि लामो समय नै लिने गरेको छ बजारले, अलि लामो समय लिने गरेको छ। एकदमसँग युफोरिया क्रिएट भएर अनि होप डिनायल रहँदासम्म जेनरली मार्केट चाहिँ एकदमै कम इन्सिडेन्ट हुन्छ, बढ्दैन भन्ने हो। अहिलेको अवस्था चाहिँ डिनायलको अवस्था। तपाईँ जेनरल पब्लिकसँग सोध्नुहोस्, it's a denial होइन, होइन यो त यत्तिकै हामीलाई डराउन दिनलाई, हामीलाई अपरेटरले हामीसँग स्टक खोज्नलाई खसेको हो भन्ने भाषा धेरैजसो सुनिन्छ होइन। This is called the denial. अब हेर्दै जाउँ, म फेरि अहिले तपाईँहरूलाई धेरै केही पनि भन्दिनँ। तपाईँहरू सिम्पली के हो रिट्रेसमेन्ट र्याली आउन सक्छ, यसलाई कुर्नुहोस्। अनि त्यहाँबाट एबिसी गरेर तल खस्न सुरु गर्यो भने बेच्नुहोस्, होइन कन्टिन्युएसन गरेछ भने कन्टिन्यू गर्नुहोस्, फेरि हामीले एनालाइसिस गर्दै जाउँला है। ल, सोनु शर्माजी, सानु हुनुहुन्छ कि क्या, सरी है, प्लिज।
सर यो नमस्कार सर, म अलिकति आउट अफ बक्स क्वेसन सोध्नु कि भएको छ र यही पुरानै प्याटर्नलाई हेरेर फ्युचर प्रेडिक्ट गरिरहनु भएको छ, बाहिरको पनि सरले पारिरहनु भएको छ होइन, अमेरिकन मार्केटहरूको पनि।
नमस्कार।
यो सर यो टेक्निकल एनालाइसिस को भ्यालिडेसन प्राइस मुभमेन्टमा बाहिरको तुलनामा हाम्रो अलिकति प्रेडिक्टेबल छ कि अनप्रेडिक्टेबल छ, र त्यो छ भने त्यो ग्याप अर्थात् डाइभर्जेन्स कतिको छ, मलाई त्यो यसो जान्न मन लागेको सर।
नै अब एउटा सेन्समा भन्छु है, एउटा तपाईँले थ्योरी पढ्नुभयो भने एफिसियन्ट मार्केट हाइपोथेसिस भन्ने हुन्छ होइन। The more market is inefficient होइन, जति मार्केट इनएफिसियन्ट भयो त्यति नै प्रेडिक्टेबल हुन्छ भन्ने कुरा हो होइन। सो मलाई अझै इन्टरनेसनल मार्केटको कन्टेक्समा हेर्दाखेरि नेपालको मार्केट झन् बढी प्रेडिक्टेबल छ कि जस्तो लाग्छ। केही पोइन्टहरू हामीले मिस गरे होला त्यो इमोसनल ट्र्यापमा आएर होइन, यहाँ चाहिँ इमोसन बढी हाभी छ। त्यो एक्सट्रिम इमोसनमा कहिलेकाहीँ हामी एनालाइसिस गर्ने मान्छे पनि फसिदिन्छौँ होइन। यत्रो मार्केटमा चाहिँ हल्ला छ, ए साँच्चीकै यार त्यो गरेर त लैजाने त होइन, पुसै गरेर त लाने होइन, फ्लसै गर्ने त होइन भन्ने जस्तो चिजहरू हामीलाई एउटा त्यो इमोसनल बायसनेस चाहिँ खडा गरिदिन्छ। त्यो एउटा प्रब्लम छ नेपालमा चाहिँ, टु मच नोइजेसहरू हुने भएको हुनाले। त्यो टु मच नोइजले गर्दाखेरि कहिलेकाहीँ हामी आफ्नो एनालाइसिसबाट ड्रेल भएर अलि ओभरली अप्टिमिस्टिक र ओभरली पेसिमिस्टिक चाहिँ हाम्रो मिस्टेक्सहरू हुनसक्छ। तर मोर प्रेडिक्टेबल चाहिँ नेपालको मार्केट छ जस्तो लाग्छ, because it's a inefficient market. The more inefficient market, more predictable. जति मार्केटको एफिसियन्सी बढ्दै गयो त्यति कम प्रेडिक्टेबल हुन्छ। Thank you. अरू कोही साथीहरू हुनुहुन्छ? ल, सायद साथीहरूको सबै क्वेसन्सहरू सिद्धियो होला। तपाईँहरूले जुन यहाँ लेख्नुभएको च्याटमा लेख्नुभएको स्टक्सहरू छ त्यो चाहिँ म मोस्ट प्रोभाब्ली स्याटरडे साँझसम्ममा या आइतबारसम्ममा म तपाईँहरूको स्टक्सहरूको सबैको बारेमा एनालाइसिस गरेर पठाइदिउँला। Again this analysis will be the तपाईँको एजुकेसन पर्पज, एउटा प्रस्पेक्ट डेभलप गर्नलाई मात्रै हो, बाई सेल रिकमेन्डेसन होइन भन्दै आजको यो बाई विकली एनालाइसिस यहीँ टुङ्ग्याउन चाहन्छु। Up to you Chetnarayanji.
Thank you so much Bishnu sir.
Thank
हजुरको क्लोजिङ गर्नुभन्दा अगाडि विष्णु सर, म तपाईँलाई यहीँ रहन आग्रह गरेँ। धेरैले चाहिँ मलाई वाट्सएपमा ग्रुपमा मेसेज गर्नुभएको छ कि सर 24% डिभिडेन्ड तपाईँको यो विष्णु सर कम्पनीको चाहिँ सकिएको के हो भनेर भन्नुभएको छ। एकचोटि हजुर त्यहाँ जानकारी गरिदिनु भने सबैलाई जानकारी हुने थियो नि। 25% जुन हाम्रो डिभिडेन्डको क्लोजिङ थियो अस्ति 15 तारिकको, यसको चाहिँ क्लोज भइसक्यो कि के छ भनेर जानकारी गराउनु भएको छ धेरैले। क्वेसनलाई तपाईँले त्यहाँ थोरै इलाबोरेट गर्नुभयो भने जुन हाम्रो 31 तारिकसम्मलाई हजुरले बुकिङ गरेकोलाई अनलाइन ऊ छ नि, ब्याकएन्ड छ नि, थोरै जानकारी गरिदिनु भने राम्रो हुन्थ्यो।
नै त्यो तपाईँले उसबाट वाट्सएपबाटै गराइदिनु होला, किन भन्दाखेरि अब त्यो स्टिल अब हामीले 21%मा चाहिँ हामीले झारिसकेका छौँ। अब त्यसमा कोही त्यस्तो इन्क्वायरी यो समयसम्म छ भने चाहिँ हामीले यो अगस्त एन्डसम्ममा गर्न सक्छौँ, अदरवाइज चाहिँ 21मा चाहिँ हाम्रो आइसकेको छ। Thank you very much.
Thank you so much, thank you so much Bishnu sir. लगायत सम्पूर्णको त्यो क्वेसनलाई पनि मैले कोअर्डिनेट गरेँ। प्लस हजुरहरूले जुन च्याट बक्समा लेख्नु भएको छ, ओभियसली त्यसको चाहिँ विष्णु सरले यहाँ लाइभमा चाहिँ अब जानकारी नगराए तापनि उहाँले त्यो स्क्रिप्टहरूलाई चाहिँ सबैलाई एनालाइज गरेर उहाँको समयलाई विशेष मध्यनजर गर्दै उहाँले त्यसलाई एनालाइज गरेर हाम्रो ग्रुपमा, वाट्सएप ग्रुपमा अपडेट गर्नुहुनेछ। त्यो भन्दै यदि तपाईँहरूले ओभियसली म as a Universal Citizens Investment LLC विष्णु प्रसाद बस्याल सरकै उहाँकै कम्पनीको एज अ हेड बिजनेस डेभलपमेन्टको नाताले गर्दा पनि मैले ग्लोबल मार्केट चाहिँ हेरिरहेको हुन्छु र यदि तपाईँहरूले केही पनि अपडेट जान्न चाहनुहुन्छ भने मलाई जानकारी गर्नुहोला भन्न चाहन्छु। भन्दै यदि तपाईँहरूको स्क्रिनहरू केही छ भने चाहिँ मलाई सम्पूर्ण डिटेल्सहरू यहाँ लेखिदिनु होला र तपाईँहरूलाई मैले विष्णु सरले ग्रुपमा एड गर्नुहोस् भन्न चाहन्छु। अत्यन्तै रातिको समयसम्म पनि साथ दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि अबको सेसन भनेको ट्युसडेको सेसनमा सबैलाई आउनको लागि चाहिँ अनुरोध गर्दै गुड नाइट र शुभरात्रि भन्न चाहन्छु। Thank you so much. Thank you.